गुरुचरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। वन्दे देव उमापति सुरगुरु वन्दे जगत्कारणं वन्दे पञ्चकभूषणं मृगधरं वन्द्यं पशूनां पतिं वन्दे सूर्यशशाङ्कनयनं वन्द्यं मुकुन्दं प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्द्यं शिवं शङ्करं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागानलाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमस्तुताय। प्रभु, हामी आजको यस अध्यायमा आजको हाम्रो विषय छ यो सोलो डोलो शरीर। यो शरीर पनि के हो? यो बोल्नेवाला जीव ईश्वरको अंश, ईश्वर अंश जीव अविनाशी। यो ईश्वरको अंश हो बोल्नेवाला जीव। ईश्वर अंश जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका त्यो परम ब्रह्म जो हो नि, जगत सृष्टिकर्ता। अहमेव समव्याघ्रे नान्यद्यत सदसत् परम पश्यतः यदि चत्तो यो वाशिष्य सोमहं ऋतेर्थ यत प्रतियेत नाप्रतियेत चात्मनि तदिध्यात्मात्मनो माया यथा भास यथा तम। चतुश्लोकीय भागवत, श्रीमद् भागवत। त्यो भागवतमा भनिएको छ यो जगतको चराचर जगतको सृष्टिकर्ता ब्रह्म, उसको अंश यो बोल्नेवाला जीव। सृष्टि गर्नुभन्दा अगाडि यहाँ केही पनि थिएन, ब्रह्मको तेज मात्रै थियो। त्यस्तो र सृष्टि पछि रहने पनि त्यही तेज मात्रै हो। यो सृष्टिको बिचमा जति पनि रहेको छ त्यही तेजको अंश हो। हाम्रो विवेक विचारले नभ्याएर विभिन्न भिन्न भिन्न रूप देखिएको मात्रै हो, तर वास्तविकता त्यही ब्रह्मको ब्रह्म हो। त्यसैको अंश यो बोल्नेवाला जीव हो। ईश्वर अंश जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका, यो जीव त्यसैको अंश हो। अंश भन्नाले ठुलो अग्निको रासबाट निकालिएको सानो अग्नि उही होइन, उही हो। छोराछोरी भिन्न भिन्नका रूपका निक्लिन सक्छन्, तर अग्निको कुण्डबाट झिकिएको अग्नि उस्तै हो। यो बोल्नेवाला जीव त्यो परमात्माको अंश अंशै हो, यसमा दुई मत छैन। अब यो शरीर के हो त? अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो बोल्नेवाला जीवको रथ श्रीमद् भागवत, भागवतले यो कुरा भन्यो। अब यो त रथ रहेछ नि त। अब यो रथ भित्र के के छ? यहाँ हाम्रो प्रश्न आजको के छ भने यो जगतमा यो भोग गर्ने, कर्म गर्ने, मुक्ति हुने, नरक जाने, स्वर्ग जाने, वैकुण्ठ हुने को हो? प्रश्न यो छ है आजको प्रश्न। मुक्ति भन्छन्, मुक्ति चाहियो मलाई, हे प्रभु मलाई मुक्ति दिनुहोस्, हे विधाता स्वर्ग दिनुहोस् प्रभु भन्दा भन्दै नरक गयो। को जाने, कसले हो भोग गर्ने? मेरो भाग्यमा यस्तै लेखेको रहेछ, मैले यही भोग गरिराखेको छु, कसले हो भोग गर्ने? मुक्ति हुने को हो, भोग गर्ने को हो? यो शरीर सर्लक्क सोलो डोलो शरीर। अब यही प्रश्न हामी यहाँ अगाडि सार्न गइरहेका छौँ। यो प्रश्न, को हो मुक्ति हुने, को हो भोग गर्ने? यसैको लागि हामी यो प्रश्न आज हाम्रो यही हो। तपाईँ हामी सबै बसेर यसको हल गर्नु छ। केही अगाडि केही अंश भनिएको पनि थियो, त्यो केही अपुरो जस्तो लागेर आज फेरि पुनः हामीले त्यही विषयमा यहाँ तर्क गरिरहेका छौँ। भोग गर्ने कुन हो, कर्म गर्ने कुन हो, मुक्ति हुने कुन हो? यही हो हाम्रो प्रश्न। यसैलाई भोग गर्नु छ, यसैलाई हल गर्नु छ। अब यही विषयमा हाम्रा कवि लेखनाथ पौडेलले लेख्नुभएको छ, अहो उनै जीव कुनै ती देवता, कुनै घुमेका गुहुमा यताउता। कोही उनै जीव कुनै देवता जस्ता छन्, कुनै गुहुमा यताउता घुमेका छन्। कहाँ गए यी सदया निकेतन, तँलाई मालुम छ कि यो कुरा मन। प्रश्न छोडेर जानुभयो। मनलाई थाहा छ कि भन्नु भनेको प्रश्न छोडेर जानुभयो। अब त्यो प्रश्न हामीले हल गर्नु छ। आज हल नहोला, तर यो प्रश्न कहीँ पनि हल गर्नु छ। भोग गर्ने कुन हो, मुक्ति हुने को हो? अब भनियो होइन, यो शरीरको विषयमा हामी यसैको व्याख्या गरौँ। अब हेर्दा यो शरीर के रहेछ त? यो जीवको रथ रहेछ। रथ भनेको कुन हो? के को रथ? कस्तो रथ? सवारी साधन। हाम्रा सवारी साधन भए जस्तै यो जीवको सवारी साधन यो रहेछ। अष्टदश प्राणम धर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। श्रीमद् भागवतले भन्यो यो कुरा होइन। अब रथ रहेछ भनेदेखि हामीले त सवारी साधन लिएर कहाँ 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 गाउँ घर सहर बजार कता कता डुल्छौँ। यो जीवले कहाँ लिएर घुम्छ त नि? प्रश्न त्यहाँ पनि छ नि। त्रिपुरै क्रीडते यस्य जीवः, तिनवटा ठुल्ठुला पुरमा हिँड्छ, दकुर्छ, यात्रा गर्छ। यो जीवले यसलाई यसमा बसेर यात्रा गर्छ। ल भनेपछि कुन हुन् त्यस्ता ठुल्ठुला पुर? जाग्रत रूपी सहर, स्वप्न रूपी सहर, सुसुप्ति रूपी सहर। यो हामीले धेरै व्याख्या गरिसकेका छौँ है। अब यसमा पनि हामी धेरै व्याख्या गरिनौँ। अब वास्तविक आज यो भोग गर्ने को हो, यो विषयमा हामी चिन्तन मनन गर्छौँ। अब यो थुल शरीर, यो थुल शरीर पञ्चमहाभूतको, पञ्चमहाभूत भन्नाले पाँच तत्त्व छ यसमा। यो पृथ्वीमा जति तत्त्व छ नि त्यति नै तत्त्व यहाँ छ। पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच तत्त्व। पाँच तत्त्वबाट यो शरीर बनेको छ। यो पृथ्वी पनि पाँच तत्त्वबाट बनेको छ, यो शरीर पनि पाँच तत्त्वबाट बनेको छ। पृथ्वी भनेको यो पृथ्वी, जल, पृथ्वी, जल, तेज, वायु, वायु, आकाश, तेज, यी पाँच तत्त्वबाट यो बन्यो। यसले हो त भोग गर्ने, यो पाप पुण्य भोग गर्ने, मुक्ति हुने यही हो। यो त जीवले छोड्ने बित्तिकै मट्टी भएर गइहाल्छ। जलाएर सखाप भएर जलाएर अग्निमा राख बनाएर यो त खरानी बनाएर छोडिन्छ। यसले भोग पनि गरेन, भोग गर्ने र मुक्ति हुने यो रहन्छ। अब योभन्दा भित्र के छ? सूक्ष्म शरीर। सूक्ष्म शरीर भनेको अब कुन हो सूक्ष्म शरीर? थुल शरीर त यो हो। सूक्ष्म शरीर भनेको को हो भन्दा सूक्ष्म शरीर 17 तत्त्वको हुन्छ है। जुन सपनामा हामी हिँडिन्छ नि, सपनामा सपना देखेर आज ओहो कस्तो सपना देखेँ मैले, अनौठा सपना देखेँ, त्यो यो शरीरलाई यो बिस्तारामा छोडेर त्यो स्वप्नमा अर्को छुट्ट सूक्ष्म शरीरलाई मा बसेर यो जीवले अर्को संसार खडा गर्छ। यो जाग्रतलाई यहीँ छोड्छ। यो शरीर नि यसको सम्बन्ध कोसित रहेछ? यो जाग्रतको सित सम्बन्ध रहेछ। जाग्रतमा मेरो घर व्यवहार, मेरो श्रीमती, मेरो छोराछोरी, मेरो सवारीको साधन, मेरा आदि इत्यादि, मेरा नाता कुल कुटुम्ब योसित यसको सम्बन्ध रहेछ। जाग्रत त्यहाँ छोड्छ, सर्लक शरीर पनि त्यहीँ छोड्यो, यो भएको श्री सम्पत्ति जाय जेठा पनि त्यहीँ छोड्यो, त्यहीँ सर्लक्क छोडिदियो, भुल्यो, गयो, अन्तै गयो स्वप्नामा, छुट्टै संसार खडा गर्यो। अब यो थुल शरीरले नि यो भोगेन है, यो त मट्टी भएर गयो, जीवले छोड्ने बित्तिकै मुर्दा भयो, गनायो, लय जलाए, पोले, खाक गरे, गाडे, चरा कमिलालाई खाना दिए, खायो, सिद्धियो, यसको नाम निशान मेटियो, यसले पनि भोग गर्ने रहन्छ। अब सूक्ष्म शरीर जो सपनामा दकुर्ने शरीर, त्यो सपनामा दकुर्ने शरीरले भोग गर्छ कि गर्दैन? त्यो को हो? मुक्ति हुने त्यो हो कि भोग गर्ने त्यो हो कि कर्म गर्ने त्यो हो कि? अब त्यहाँ पनि विचार गरौँ है। कर्म गर्ने यो हो कि होइन? यो उस्तै परे यसले नि कर्म गर्छ, तर यसले अराएर गर्छ। यो हतियार मात्रै हो। बन्चरोले रुख काट्छ, बन्चरो आफैले काट्दैन, हतियार हो। कुनैले प्रयोग गरेपछि उसले काट्छ। कैँचीले कपडा काट्छ, कागत काट्छ, कैँची स्वयं आफूले काट्दैन, कसैले प्रयोग गरेपछि कैँचीले कपडा काट्छ, कापी किताब काट्छ, कागज काट्छ। भनेपछि त्यस्तै यो शरीरले पनि आफू पाप गर्ने होइन, आफू भोग गर्ने होइन, आफूले कर्म गर्ने, अर्काले गराइदिएपछि गर्ने हो। यो त उपाधि हो, यो जीवको उपाधि, उपाधि बनाएर चलेको, नत्र चल्दैन। जीवले छोड्ने बित्तिकै यो त उम्ला, हात खुट्टा नङ शरीर कुनै रगतका कण कण कुनै चल्दैनन्, सब तत्काल मुर्दा भइहाल्छन्। यसको गतिपति छैन, अर्काले चलाएर चल्ने जात हो यो। त्यसले भोग गर्छ त गरेन। अब सूक्ष्म शरीर, सूक्ष्म शरीर जुन सपनामा हिँड्छ, छुट्टै संसार बनाउँछ। यतापट्टिको यतै थुल शरीर र थुल संसार, जाग्रत संसार यहीँ छोड्यो। अनि सूक्ष्म शरीरले छुट्टै संसार, छुट्टै जगत खडा गरेर उहीँ आफ्नो धन सम्पत्ति, जाय जेठा, गाडी घोडा, सवारी साधन, अनि श्रीमती स्वास्नी छोराछोरी सबै उहीँ खडा गरेर उहीँ छुट्टै संसार खडा गरेर उहीँ बस्न थाल्यो। 100 वर्ष बितायो, बिताउँछ। अनि स्वप्नमा केले के हो त्यो स्वप्नको जाने? कुन शरीर हो त्यो? सूक्ष्म शरीर। कति तत्त्वको हुन्छ? 17 तत्त्वको। कुन कुन हुन् 17 तत्त्व? 17 तत्त्व कुन कुन हुन् भन्दा पञ्च ज्ञानेन्द्रिय, इन्द्रिय छन् नि यहाँ। ईश्वर सर्वभूतानां हृदया अर्जुन तिष्ठति भने जस्तै त्यो हृदयमा बस्ने परमात्मा। अब यो के छ भनेदेखि उसले यो शरीरलाई हिँडालेको छ। ममैवांश जीवलोके जीवभूतो सनातन मनषष्ठ इन्द्रियाणि प्रकृति थानी कर्षति। यी जगतका साराका सारा जीव मेरा अंश हुन्। यो जगतका साराका सारा जीव मेरा अंश हुन्, निराकार स्वरूप ब्रह्मका अंश हुन्, यो बोल्नेवाला जीवकै अंश हुन्। मन षष्ठ इन्द्रियाणि प्राकृतिक थानी कर्षति। मन, इन्द्रिय र प्रकृतिको कारणले यिनले दुःख पाएका छन् है भनेर यहाँ भनिएको छ। हो, त्यहाँ के छ त भन्दाखेरि त्यो उसमा यी प्रकृतिले त्यहाँ घुमाएको छ है प्रकृति। अब त्यो सूक्ष्म शरीर, सूक्ष्म शरीर के के तत्त्वले बन्यो त भनेर भन्दाखेरि 5 ज्ञानेन्द्रिय। 5 ज्ञानेन्द्रिय भनेका के हुन्? ज्ञान गर्ने, विचार गर्ने, क्या ज्ञान गर्ने, श्रोत्रेन्द्रिय, स्पर्शेन्द्रिय, चक्षुन्द्रिय, रसेन्द्रिय, घ्राणेन्द्रिय, 5 कर्मेन्द्रिय छन् है। अनि 5 कर्मेन्द्रिय छन्। अनि 5 अब के के भयो त?
सूक्ष्म शरीर कुन कुन भयो त? सूक्ष्म शरीर भन्दा 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 तन्मात्रा र मन बुद्धि गरेर 17 तत्त्वको सूक्ष्म शरीर बन्यो। अब सूक्ष्म शरीरले हो त भोग गर्ने? सूक्ष्म शरीरले हो भोग गर्ने? कसले होला? सूक्ष्म शरीर, यो भित्रको सूक्ष्म शरीर, स्वप्नमा हिँड्नेवाला शरीर, त्यसले हो कि होइन भन्दा त्यसले पनि भोग गर्छ। अब यहाँ विचार गरौँ है, कसरी भोग गर्छ, कुन कुनले भोग गर्छ भन्ने कुरा। अब भोग गर्ने र मुक्ति हुने, नरक जाने र स्वर्ग जाने कुन कुन हुन् भन्ने कुरोको यही विषयको छ है हाम्रो अहिलेको प्रक्रिया, यसको कुन कुनले भोग गर्ने भन्ने कुरो। अब यसभन्दा भित्र के छ? थुल शरीर, सूक्ष्म शरीर, अनि भित्र कारण शरीर छ एउटा। कारण शरीर जो अव्यक्त, व्यक्त गर्न सकिँदैन। अनि अर्को छ लिङ्ग देह, लिङ्ग शरीर। यी उपाधि हुन् है, सबै परमात्माका उपाधि हुन्। थुल शरीर पनि उपाधि, सूक्ष्म शरीर पनि उपाधि, कारण शरीर पनि उपाधि, लिङ्ग शरीर पनि उपाधि। लिङ्ग शरीरको के काम हुन्छ? यी सबै खेल्ने कुनमा हो? यी सबैले खेल्ने र सबैले आफ्नो आफ्नो कर्म गर्ने कुन अवस्थामा हो भने घोर अज्ञानको अवस्थामा यिनले कर्म गर्छन्। ज्ञानीलाई यी कुनैले पनि छुँदै छुँदैन, ज्ञानीलाई छुँदै छुँदैन। घोर अज्ञानीहरूको लागि यिनी स्वर्ग नर्क वैकुण्ठ मुक्ति भन्ने कुरा यी घोर अज्ञानीका साधन हुन्, ज्ञानीका साधन होइनन्। घोर अज्ञानीका साधन चाहिँ स्वर्ग नर्क मुक्ति वैकुण्ठ जे जे भने पनि घोर अज्ञानीका हुन्। अब अर्को कुरो हेर्ने हो भनेदेखि यहाँ यथार्थ कुरो हेर्ने हो भने अब यी अज्ञानीका हुन्। अब अर्को कुरो लिङ्ग शरीरले के गर्छ त? लिङ्ग शरीरले अज्ञानको, घोर अज्ञानको अवस्थामा अज्ञानीहरूको लागि अज्ञान अवस्थामा गरिएका कर्म, जुन कर्म गरिन्छ नि त्यसको हिसाब कसले राख्ने? ये नैवा रवते कर्म ते नैवा पुत्र मूत्र तत् पुमां भुङ्क्ते यावदानेन लिङ्गेन मनसा स्वयं। लिङ्गदेहले भागवतमा भन्यो, लिङ्गदेहले त्यो हामीले गरिएको कर्म एक एक लिङ्गदेहले हिसाब राखेको हुन्छ, सब लिङ्गदेहले हिसाब राख्छ। अब राति निदाएको बेलामा पनि मस्त निदाएँ म, ओहो कस्तो मस्त निदाएँ, केही सपना नदेखिकन निदाएँ भनिन्छ नि, त्यो बेला पनि कसैले थाहा पाएको छ, मस्त निदाएको पनि कसैले थाहा पाएको छ। त्यो लिङ्ग देह हो, उसले त्यो बेलाको पनि हिसाब राखेको छ र त्यो सञ्चित कर्ममा लगेर राखिदिन्छ उसले। अनि सञ्चित कर्ममा लगेर राखिसकेपछि यी दैनिक क्रियामान कर्म, क्रियामान कर्मबाट सञ्चित कर्ममा गयो। जस्तो हामीले जागिर खाइन्छ, जागिरबाट हाम्रो तलब आउँछ, त्यो तलब सञ्चित खातामा गएर राखिन्छ। त्यो सञ्चित खाताबाट केही पैसा झिकेर हामीले घर व्यवहार आदि इत्यादि काम गरे जस्तै हामीले गरिएको कर्म, क्रियामान कर्म, दैनिकी कर्म सञ्चितमा गएर बस्छ। सञ्चित कर्ममा बसिसकेपछि त्यो सञ्चित भएर बस्यो। अनि त्यहाँबाट प्रारब्ध कर्म भन्छन्। प्रारब्ध कर्म, त्यो प्रारब्ध पूर्व पहिल्यै तयार भएको, पहिल्यै तयार भएर प्रारब्ध कर्मको हेर यो शरीरले यस्तो किसिमको शरीर खडा गर्ने, यसले 50वटा कर्म भोग गर्न सक्छ, 50-60वटा 100वटा कर्म भोग गर्न सक्छ यो देहले भनेर एउटा पोको 100वटा कर्मको पोको पारेर अनि प्रारब्ध त्यही लिङ्ग देहले कस्तो किसिमको शरीर बनाउने भनेर त्यस्तै किसिमको शरीर बनाएर अनि जन्म लिन पठायो। मेरो जन्म पनि त्यही हो, तपाईँ हामी सबैको जन्म त्यही प्रारब्धले त्यही लिङ्ग देहले त्यो भारी बोकाएर प्रारब्धको पूर्वजन्मको कर्मको भारी बोकाएर यहाँ पठाइदिएको छ। पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते। त्यो सञ्चित कर्मबाट झिकेर केही कर्म झिकेर अनि यहाँ भारी बोकाएर पठाइदियो। त्यही कर्म हामीले सुलाम्दै गर्ने, गर्दै गर्ने, गर्दै गर्ने, सुलाम्दै गर्ने, अर्को कर्म फेरि सञ्चित गरेर फेरि के गर्ने भने सञ्चित हुँदै कर्म गर्ने, सञ्चित हुँदै जान्छ, फेरि अर्को जन्ममा त्यो फेरि भोग्दै जाने, फेरि सञ्चित गर्दै जाने, यो एवं रीतिले चलेको चलै छ। पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते। पूर्वजन्ममा गरिएका कर्महरू दैवले मिति तय गरेर सबै भारी बोकाएर सबै किसिमको तय मिलाएर यहाँबाट बोकाएर पठाइदियो। त्यही भोग गर्दैछौँ। कुन बेला भने अज्ञानको अवस्थामा। अब त्यसमा लिङ्ग दियो, अनि त्यो लिङ्ग दिया फेरि कस्तो छ भनेदेखि अब यहाँ त्रिगुण पनि छ यसमा है। त्रिगुणले अब व्याप्त छ, त्रिगुणले व्याप्त भएको हुन्छ लिङ्ग दिया। त्रिविधा भवति श्रद्धा देइन छ स्वभावज सात्विकी राजसी तैव चैव तामसी चेति ताम शृणु। गीता 17:2 भनियो, त्रिविधा भवति श्रद्धा देइन छ स्वभावजा राजसी सात्विकी राजसी चैव तामसी शृणु तामसी चेति ताम शृणु। हुन्छन् तीन थरीका श्रद्धा स्वभावैले तमामको, सात्विकी तामसी त्यस्तै, सात्विकी राजसी त्यस्तै तामसी तीन नामको। गीतामा भनियो है यो कुरा। अब त्यसरी भनिएको हुँदा त्यो कसरी आउँछ त नि कर्मको कुरो? अब यो त्रिगुण कसरी आउँछ त नि? कसरी यहाँ हामीमा प्रवेश गरेको छ त्रिगुणले? र सात्विकी राजसी तामसी कसरी आउँछ यो जीव? सात्विकी भनेको कसरी आउँछ, राजसी कसरी आउँछ, तामसी कसरी आउँछ? अब यो विषयमा पनि केही कुरो त भन्नै पर्ने हुन्छ, प्रश्न गर्नै पर्ने हुन्छ। जस्तो यो जीवको अब अज्ञान अवस्थामा है, ज्ञानीको लागि त यसले छुँदै छुँदैन, मैले अगाडि नै भने, जो घोर अज्ञानीको लागि यी सबैले काम गर्ने हुन्। अब यो जगतको सृष्टि नै हुने क्रममै पनि, जगतको सृष्टि हुने कर्ममा नै के छ भनेदेखि यो त्रिगुण शक्ति हाबी भएर यो जगतको सृष्टि भएको छ। परमात्मा निराकार स्वरूप ब्रह्मले पहिला त्रिगुण शक्तिलाई को उदय गरेर अनि जगतको सृष्टि भएको छ। त्यहाँ एउटा निराकार स्वरूप ब्रह्मबाट प्रकृति स्वयं वष्टव्यम विसृजामि पुनः पुनः भूतग्राममिमं कृष्ण म वशं प्रकृति वशात्। मेरी प्रकृतिको वश्य यो सम्पूर्ण चराचर उसैलाई साथ सृष्टि गर्छु बराबर। माया दक्षिण प्रकृति सुयति सचराचरम हेतु नानेन कौन्तेय जगति परिवर्तते। गर्छे प्रकृतिले सृष्टि मै अध्यक्ष लिइकन, त्यसैले यो जगतको छ सदा संहार सिर्जना। यो जगतको सृष्टि नै प्रकृतिले गरिएकी छन्। प्रकृतिलाई अगाडि सारेर कुनै ब्रह्मा एक पुरुष भनौँ, ब्रह्मा विष्णु महेश्वर, ब्रह्माले सृष्टि गर्ने, विष्णुले पालन गर्ने, शङ्कर रूप धारण गरेर शिवले संहार गर्ने, यसरी मायाको अधीनमा रहेर अव्यक्त नाम्ने परमेव शक्ति रद्यान विद्या त्रिगुणात्मिका परा कायान व्यथा सुधिदैव माया यया जगत सर्वमिमां प्रसूयति। त्यो मायालाई कसैले यस्तो भनेर भन्न सक्ने अवस्था नै हुँदैन। माया कस्तो कस्तो, त्यो माया शक्तिको अधीनमा रहेर यो जगतको सृष्टि भएको छ। किन माया शक्ति? रमाइलोको लागि, प्रतिस्पर्धाको लागि। प्रतिस्पर्धा नभएसम्म रमाइलो हुँदैन। रमाइलो होस् भनेर परमात्माले प्रकृतिलाई अगाडि सारेर यो जगतको सृष्टि भएको छ। प्रकृति भनेको स्त्री शक्ति, पुरुष भनेको पुरुष। प्रकृति र पुरुषको बिचको लडाइँबाट यो जगतको सृष्टि भएको छ। अब कहाँबाट हो त नि जीवको उद्गम स्थल? त्यसो भए अज्ञान अवस्थामा है, ज्ञानीको लागि यसले कसैले केही छुन सक्दैन। अज्ञान अवस्थामा यो जगतको सृष्टि अब कसरी, यो जीवको उदय कहाँ कहाँबाट भएको छ त नि, कहाँ कहाँबाट जीव आउँछन् भन्दा यी जीवहरू एउटा अब काम गर्ने क्रममा गर्दै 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 जाँदाखेरि अब यो जीव के हुन्छ भनेदेखि अज्ञान अवस्थामा काम गर्दै गर्दै जाँदा पाप कर्म गर्यो, घोर पापी बन्यो, चोरी तस्करी घुसखोरी पैठारी गर्यो, अर्काको आफै खाम म मात्रै खाउँ, म खाउँ मै लाउँ सुख साइलवा मौज मगरू, म बाँचु मै नाचु अरू सब मरुन् दुर्लभहरू भनी दारा दस्ने अबुझ सठदेखि छकपरी चिताकितका छाडी अभयसित हाँस्यो मरिमरी। कोही त्यस्ता सोच भएका ती घोर अज्ञानी नरपिचास जो घुसखोरी चोरी तस्करी गरेका छन्, त्यस्ता नरपिशाचहरूले घोर रौरव नामको नरकमा तिनीहरू पुग्छन्। अर्काको श्रम खाने, अर्काको इज्जत लुट्ने, अर्काको पसिना खाने, त्यस्ता किसिमका उयोहरू नरकमा जान्छन्, रौरव नामको नरकमा। चिता पनि खित्का छोडेर हाँस्छिन् अरे क्या त्यस्तालाई देखेर। अब त्यस्ता नरकमा पुगेपछि जस्तो 84 योनि भनौँ न, 84 खुड्किला, 84 लाख भनिएको छ, अहिले 84 नै भनौँ। 84 खुड्किला सबैभन्दा तल्लो खुड्किलामा परिसकेपछि अब ऊ त्यहाँबाट 1 2 3 गरी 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 यो बिचमा यो आइपुग्यो, माथि आयो। माथि आउँदै गर्दाखेरि पनि केही कर्म त उसले राम्रो गरेको हुन्छ है, त्यस बिचमा पनि केही राम्रो कर्म गरेको छ भने ती कर्मले फल दिने अवस्था आयो भने भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृतमोह मदन्धकार ज्ञानं विदा यदु तदे दयते विवेक। त्यो ज्ञानीहरू त्यसमा ती ज्ञान प्राप्त गरे भने तिनले गुरु प्राप्त गर्छन् र कसैले ज्ञान प्राप्त गर्न सक्दैनन्, त्यो नरक मात्रै भोग गरेर फेरि यस स्थानमा आइपुगे। ती कुन रूपमा आए भन्दा ती तामसी रूपमा आए। त्यो खुड्किलो चढ्दै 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 फेरि यो यही मर्त्यमण्डलमा आइपुग्दाखेरि ती नरकमा भुक्तान गरेर आएकाहरू अब ती के हुन्छन् भनेदेखि ती तामसीहरू हुन्छन्, तामसी विचारका, अघि भनिएन तामसी सोचका हो, ती तामसी सोचका भएर तिनीहरू यहाँ आए। त्रिविधा भवति श्रद्धा देइन ज स्वभावज सात्विकी राजसी चैव तामसी सुणुया सुणु चेती सुणु या त्यति। अब ती तामसीहरू, तामसी भने कसरी आयो त भन्दा यो मन बुद्धि चित्त अहङ्कारको एउटा अन्तस्करण आत्मीय कोठरी भन्ने यहाँभित्र छ। मन बुद्धि चित्त अहङ्कारको आत्मीय कोठरीमा अब यो आत्मीय कोठरी भन्नाले अब तमोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने तामस स्वभावको जीवको जीव भाव खडा हुन्छ, तामस स्वभावको, हेर्नुहोस् है। अनि त्यस्तो किसिमको हुन्छ। अनि अर्को के भने त्यो 84 लाख उयो नि घुम्दै घुम्दै जाँदाखेरि राम्रो सुकर्म राम्रो कर्महरू गर्दै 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 आयो, माथि आउँदै आउँदै जाँदाखेरि उसले केही राम्रो कर्म गर्न पुग्यो भने त्यो राम्रो कर्मले फल दिने अवस्था आइसक्यो भने त्यसले गुरु खेला पर्छ, यस्ता सत्सङ्गहरू खेला पर्छन्, उसले जीवन सुधार्ने अवसर खेला पार्छ। र भनिएको छ भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानं विदा यदु तदे दयते विवेक। अब ती के हुन्छन् भने त्यस्ता किसिमका ज्ञानीहरूले अब उनले चाहिँ यस्ता सत्सङ्गका महलहरू खेला पर्छन्, यस्ता गुरुहरू खेला पर्छन्, गुरुको हात समाप्छन्, हे गुरु मलाई कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले भनेर ती गुरुको हात च्याप्प समातेर गुरु धारण गरिसके भने अनि गुरुले के गर्नुहुन्छ भनेदेखि अब त्यसलाई त मुक्त गराएरै छोड्नुहुन्छ। गुरुले प्राप्य पुण्य कृताम लोकम निस्वाति शाश्वती सम सिचीनाम श्रीमतम गेहे योग भ्रष्ट विजायते। यो फेरि यो जीव कस्तो छ भने मन लाग्दा छोडिहाल्छ, मन लाग्दा छोडिहाल्छ, यसले सधैँभरि साथ दिँदैन, उसको इच्छा लाग्यो छोडिहाल्छ। हामीले सवारी साधन छोडे जस्तै यो त सवारी साधन न हो जीवको, जीवको इच्छा लाग्यो छोडिहाल्छ, यसलाई यो त जीवले छोड्ने बित्तिकै तत्काल यो मुर्दा भएर गइहाल्छ। अब त्यस्ता किसिमका भयो भने के गर्ने त भन्दा गुरुले समाइसक्नुभयो, साथ दिएन, जीवले साथ दिएन, ऊ मुर्दा भयो गयो भने त्यस्तालाई अब के हुन्छ भने त्यसैलाई यो श्लोक काम लाग्यो। शुचीनाम श्रीमतम गेहे योग भ्रष्ट विजायते प्राप्य पुण्य कृताम लोकाम निशाति शाश्वती समा शुचीनाम श्रीमतम गेहे योग भ्रष्ट विजायते। ती योग भ्रष्ट भएको भनिन्छ। ती फेरि यहाँ खस्छन्, तिनलाई कुलीन घरमा जन्म दिएर जस्तो 20 पुर्याउनु थियो नि, 20 अङ्क पुर्याउनु थियो भने 15 10 पुर्याएका थिए, 10मा शरीरले साथ दिएन गए। अनि अर्को जन्ममा कुलीन घरमा जन्म दिएर उनलाई 10 देखि 11 12 13 14 15 पुर्याइन्छ। 15 पुग्दा फेरि शरीरले साथ दिएन, जीवले साथ दिएन, फेरि त्यहाँ योग भ्रष्ट भयो र तिनलाई फेरि यही शब्द लागू हुन्छ, शुचीनाम श्रीमतम गेहे योग भ्रष्ट विजायते। त्यो गरेपछि फेरि 15बाट 16 17 18 19 20मा पुर्याएर उसलाई मुक्त गरिन्छ। ती के हुन्छन् त्यस्ता मुक्त भएका पुरुष? ती त मुक्त भए गए, तिनको लागि त चाहिएन। त्यो मुक्त नहुँदासम्म के हुन्छन् भने ती अब मुक्त नहुँदासम्म ती के हुन्छन् भने ती पनि यही जगतमा संसारमा जन्म लिन आउँछन्। ती सत्वगुणी भएर आउँछन्। यही सत्वगुणी भएर तिनीहरू कसरी आउँछन् भने यो शरीरमा अब मनबुद्धि चित्त अहङ्कारको अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पऱ्यो भने त्यहाँ सत्वगुणी जीवभावको खडा हुन्छ। सत्वगुणी मनबुद्धि चित्त अन्तस्करणमा, सत्वगुणी अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब परेपछि सत्वगुणी युक्त जीव भावको उदय हुन्छ। अर्को जीव आउने ठाउँ पऱ्यो है। अनि अर्को के भने स्वर्गमा पुगेको थियो, धेरै धेरै पुण्य प्राप्त गरेर स्वर्गमा गइसकेपछि आफ्नो पुण्य समाप्त भयो। पुण्य समाप्त भइसकेपछि फेरि यो संसारमा जन्म लिन आयो। त्यस्तो के हुन्छ, त्यो रजोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने राजस स्वभावको जीवको उत्पत्ति हुन्छ। अब तीन किसिमका जीवको उत्पत्ति भए, तिनका आफ्नै आफ्ना किसिमका खाना, आफ्नै आफ्ना किसिमका चाहना, आफ्नै आफ्ना किसिमका स्वभाव, आफ्नै आफ्ना किसिमका विचार हुन्छन्। त्यो तिनको गुण हामीले भनी पनि सकेका छौँ र कुनै दिन भनौँला पनि। अब ती त्यसरी ती हुन्छन्, ती त्यस्तै किसिमको सङ्ग, त्यस्तै किसिमको आहार विहार, त्यस्तै किसिमको परिवेश, त्यस्तै किसिमको सत्सङ्ग, त्यस्तै किसिमको साथी सङ्गत। तमगुणीले तमगुण खोज्छ, रजोगुणीले रजोगुण खोज्छ, सत्वगुणीले सत्वगुण खोज्छ र त्यही अनुसारले ऊ जान्छन्, त्यही अनुसारले उनले कर्म गर्छन्। जो जीवको उद्गम स्थल, त्यो जीवको उद्गम स्थल त्यस्तो किसिम हुन्छ। अब सत्वगुणीको त त्यसको त अर्कै किसिमको सोच भयो। सत्वगुणीहरू अब सत्वगुणीहरूको त्यस्तै किसिमको सोच भएर गएका हुन्छन्।
अब रजोगुणीहरूको त्यस्तै किसिमको सोच भएर गएका हुन्छन्, तमोगुणीहरूले त्यस्तै किसिमको सङ्गत, त्यस्तै किसिमको आहार विहार, त्यस्तै किसिमको आफ्नो स्वभाव अनुसारको खानपिन प्रयोग गर्छन्, त्यस्तै किसिमबाट बगेर जान्छन् र हुर्केर जान्छन्। रजोगुणीले त्यस्तै किसिमको आहार विहार, त्यस्तै किसिमको खानपान, त्यस्तै किसिमको साथी सङ्गतसँग उनको समागम मिल्छ, उनको भेटघाट हुन्छ, त्यस्तैमा उनको मन रमाउँछ, ती त्यस्तै भएर जान्छन्। सत्वगुणी त्यस्तै भएर त्यस्तै किसिमको साथी, त्यस्तै किसिमको सङ्गत, त्यस्तै किसिमको आहार विहार, त्यस्तै किसिमको खानपिन गर्छन्, त्यस्तै किसिम भएर जान्छन्। अब त्यति गरिसकेपछि अब भोग गर्ने कुनले हो त नि? प्रश्न त हाम्रो यही छ है, भोग गर्ने कुन हो? अब भोग गर्ने पनि त्यही जस्तो किसिमको छ त्यस्तै किसिमको गएर उसले भोग गर्ने अवस्था त्यहाँ देखा पर्छ। अब यो त अघि नै मैले भनिसकेँ, यो त घोर अज्ञान अवस्थामा नै हो, अज्ञान अवस्थामा हो यो। अब यी सबैको यसो हल्का फुल्का चिनाजानी गर्न सक्ने क्षमता कसको कसै कसैमा हुन्छ है, सत्वगुणीमा पनि हुन्छ केही न केही, नतर जो मुक्तिको लागि तयारी भएका छन्, सूचीनाम श्रीमतम गेहे योग भ्रष्ट विजायते, जो मुक्तिको नजिक पुगेकाहरू तिनीहरूले यो कुरो पत्ता लगाउन सक्छन् कि भोलि मेरो उद्गम स्थल कहाँ हो, म जाने कहाँ हो, यो भोग गर्ने को हो भनेर तिनले केही कुरो बुझ्न सक्छन्। ती कस्ता हुन् भने यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते त्वाग्रा बुद्धा सूक्ष्मया सूक्ष्मदर्शी। जो सूक्ष्मदर्शी पुरुषहरू छन् नि तिनले यो कुरो बुझ्न सक्छन्। मेरो भोलिको अवस्था के थियो र भोलि म कहाँ जान्छु, भोलिको मेरो अवस्था के हुन्छ, म कहाँदेखि आएँ भन्ने किसिमको कुरो तिनले बुझ्न सक्छन्। मन एवं मनुष्याणं पूर्वरूपेण संसति, मन एवं मनुष्याणं पूर्वरूपेण संसति भविष्यं तस्य भद्रस्ते तथैव न भविष्यतः। भागवत 4:9-66 यो कुरो भनिएको छ। जो मन एवं मनुष्याण, मन जसको सूक्ष्म मन छ नि, सूक्ष्म रूपको मन, त्यसले म पूर्व रूपमा यो थिएँ, म यहाँबाट आएको हो, म यहाँ जाने छु भनेर उसले त्यो कुराको ज्ञान उसले प्राप्त गर्न सक्छ। मन एवं मनुष्याणं पूर्वरूपेण संसति भविष्य तस्य भद्रस्ते तथै न भविष्यत। भविष्यमा म यो ठाउँमा पुग्छु, यो ठाउँदेखि म आएँ, यहाँ यो काम मैले गर्दैछु, मेरो गन्तव्य यहाँ हुँदैछ, उसले बुझ्न सक्छ। सूक्ष्मदर्शी सूक्ष्मया दृश्यते त्वाग्रा बुद्धा सूक्ष्मया सूक्ष्मदर्शी, सूक्ष्मदर्शीले बुझ्न सक्छ। बन्धुरात्म मन तस्य येनात्मेवात्मना जिता अनात्मा नस्तु शत्रुते वर्तैव नव शत्रुवत। गीता छले यो कुरा गीतामा नि यसरी भनिएको छ। जसले मनलाई जितिसकेको छ, मनलाई आफ्नो वशमा पारेको छ, मनलाई विषयबाट अलग गर्ने प्रयत्न गरेको छ, उसले ऊ त्यस्तो किसिमको पुरुषलाई ईश्वरको ढोकासम्म पुर्याउँछ। भित्र पस्न सक्दैन मन, ढोकासम्म पुर्याउँछ र मुक्तिको ढोकामा नि उसले पुर्याइदिन सक्छ भने नरकको ढोकामा नि पुर्याइदिन्छ। त्यस्तो चिज हो मन। के त खल्वस्य बन्धाय मुक्तै चात्मनि मतम गुणेशी रतम बन्ध्याय रतम वा पुंसी मुक्तये गुणेषु सक्तम बन्ध्याय रतम वा पुंसी मुक्तये। भागवत 3:25-15। र त्यो मुक्तिको ढोकासम्म पनि यो मनले पुर्याउन सक्छ र नरकको ढोकासम्म पनि मनले पुर्याउन सक्छ। विषयबाट अलग भएकोले मुक्तिको ढोकामा पुर्यायो, विषयमा जेलिएको मनले नरकको ढोकामा पुर्याउँछ भनेर यो कुरो यसरी भनिएको छ। अब त्यस अर्थले यो के हो त, भोग्नेवाला कुन हो? जीव अब जीवको विषय कुरो है, जीव द्रष्टा हो, जीवले केही पनि गर्दैन, जीव द्रष्टा मात्रै हो। यो जीवले परमात्मा जो जीव त्यही हो, जीव द्रष्टा मात्रै हो। 84 योनि, 84 तलाको घर, 84 कोठा, मान्नु होइन। अब तपाईँको घरको कोठामा कुन कोठा ठिक र कुन कोठा बेठिक? तपाईँले आफूले बनाएको घर, तपाईँको सबै कोठा ठिक, सबै कोठा राम्रा, कुनै बेठिक कुनै ठिक छैन। यो जगतमा कुनै शुद्ध ठाउँ पनि छैन, कुनै अशुद्ध ठाउँ पनि छैन, सबै शुद्ध, कुन अशुद्ध? त्यसर्थले यो जगतमा कोही अशुद्ध पनि छैन, कोही शुद्ध नि छैन। जो अब ज्ञानीको विषय कुरो गरौँ है। ज्ञानीको सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। सबै धर्मको त्याग गर, सबै पुण्यको त्याग गर, सबै पापको त्याग गरेर आऊ मसँग आऊ, म तिमीलाई मुक्त गराइदिन्छु भनेर गीतामा भनियो। अब यहाँ अझै त्यहाँभन्दा अझै माथि उक्लियो भने, एक सिँढी माथि उक्लिन गइयो भनेदेखि हे अर्जुन, कृष्ण भगवान भन्नुहुन्छ, हे अर्जुन, त्रिगुणा विषया वेद निस्त्रैर्गुण भवार्जुन। हे अर्जुन, तिमी भनेको परमात्माको अंश हो। शास्त्र भनेका त्रिगुणबाट बद्ध छन्, तिमी त्रिगुणभन्दा माथि छौ, तिमी त्रिगुणभन्दा माथि छौ। शास्त्र त्रिगुणबाट बद्ध छ। वेदले, शास्त्रले परमात्मा ईश्वरलाई यही हो ईश्वर भनेर देखाउन सक्दैन, घुमाएर देखाउँछ, घुमाएर देखाउँछ, देखाउन देखाउँछ, घुमाएर देखायो, यही भनेर देखाउन सकेन। बोल्नेवाला जीव यही हो जीव भन्न सकेन, घुमाएर देखाउन सक्यो। किन? त्रिगुणा विषया वेद, त्रिगुणमा बद्ध छ। गुणातीतलाई गुणाधीशले कसरी देखाउने? गुणातीतले गुणाधीशले गुणातीतलाई कसरी देखाउने? ऊ त गुणभन्दा माथि छ, त्रिगुणभन्दा माथि छ जीव। यो बोल्नेवाला जीव, यो त द्रष्टा मात्रै हो, उसले काम गर्दैन। जीवले काम गर्दैन, जीवले यी सबैलाई उपाधि बनाएको हो। यी साराका सारा जीवले उपाधि बनाएको छ। जीव आफू काम गर्दैन, द्रष्टा मात्रै हो। उसलाई जुन कोठामा बसे नि ऊ ठिकै छ। अब अज्ञान अवस्थामा अब के भन्छ भने ज्ञानीको अवस्थामा मुक्ता विमानी मुक्तो हि बद्या बद्य विभन्नपि किं वदन्ति य सत्येयं यामतिर्सागतिर्भवेत्। मुक्ताभिमानी मुक्तो हि बद्या बद्य विभन्नपि किं वदन्ति य सत्येयं यामतिर्सागतिर्भवेत्। मुक्त वस्तु स्वतः मुक्त छ, कसैले प्रयत्न गर्नै पर्दैन, स्वतः मुक्त छ। अमुक्तलाई लाख प्रयत्न गरे पनि त्यो अमुक्त मुक्त हुन सक्दैन, सक्दै सक्दैन। जति प्रयत्न गरे नि अमुक्त वस्तु मुक्त हुन सक्दैन भनेर भनिएको छ। मुक्त स्वतः मुक्त छ। मुक्त अभिमानी मुक्तो हि बद्या बद्य भिमन्नपि किं वदन्ति य सत्ययं यामतिर् सा गतिर्भवेत्। भनेपछि मुक्त स्वतः मुक्त छ। अमुक्तलाई लाख प्रयत्न गरे नि मुक्त हुँदैन भनेपछि के हो त? भोग्ने कुन भोग गर्ने कुन हो? भोग गर्ने कुन हो? मुक्त हुने को रहेछ? मुक्त स्वतः मुक्त रहेछ। बनाएर मुक्त हुने होइन, मैले मुक्त गराएर मुक्त हुने होइन, स्वतः मुक्त छ। गरे नि मुक्त छ, नगरे नि मुक्त छ, भने नि मुक्त छ, नभने नि मुक्त छ। अमुक्त भने पनि मुक्त छैन, नभने पनि मुक्त छैन। अमुक्त शरीर मुक्त हुन्छ, भने पनि मुक्त छैन, नभने मुक्त छैन, कसैले मुक्त गर्नै सक्दै सक्दैन। जीव स्वतः मुक्त छ। संसारतिर फर्क्यो बन्धन, संसार यो परमात्माको यो क्षमता, यो खुबी, यो शिवको तेस्रो नेत्र, यो हेर यहाँ ज्ञानै ज्ञानको भण्डार, अखण्ड ज्ञानको भण्डार परमात्माले राखिदिएको छ। यो भित्र यो ज्ञानको भण्डारतिर फर्किने मुक्त। बुद्धले यहाँबाट ज्ञान झिके, शङ्कराचार्यले यहाँबाट ज्ञान झिके, ऋषि महर्षिहरूले यहाँबाट ज्ञान झिके, वेदव्यासले यहाँबाट ज्ञान झिके, सुखदेव स्वामीले यहाँबाट ज्ञान झिके, यहाँबाट ज्ञान झिके। जो भित्र फर्क्यो त्यो मुक्त भयो, जो संसारतिर फर्क्यो त्यो बन्धनमा पर्यो। अब संसारतिर फर्किने को हो त? जीव पनि हो। जीव द्रष्टा हो, ऊ न मुक्त छ न बन्धन छ, ऊ मुक्त पनि छैन बन्धन पनि छैन। जीव मुक्त पनि छैन बन्धन पनि छैन। जीव त त्यस्तो चिज हो। फेरि जीव भनेको निय नानास्ति किञ्चन, निय नानास्ति किञ्चन, यही हो। कुनै भेद छैन, कुनै रङ छैन, कुनै स्वाद छैन, कुनै रङ्ग छैन, कुनै स्वाद छैन, कुनै आकार छैन। निय नानास्ति किञ्चन, त्यस्तो किसिमको छ भित्र। जो भित्र फर्क्यो त्यो भयो, त्यो स्वतः मुक्त। भित्र फर्किने को त? यही जीव। यही जीव भित्र फर्क्यो मुक्त। अब जीव भनेको को हो भन्दाखेरि त्यो एउटा आफ्नै एउटा ऊ छ, आफ्नै भाँडो, आफ्नै भाँडो, आफ्नै चामल, आफ्नै खानेकुरा त्यही भाँडामा हाल्ने, पकाउने, खाने भने जस्तै। अब मन बुद्धि चित्त अहङ्कार अन्तस्करण जन्म जन्मान्तरदेखि अटस मटेस गरेर बसेका यहाँ यो जीव यो मनमा अटेस मटेस गरेर बसेका वासनाहरू, तितिक्षाहरू, त्रिगुणहरू, तछाड्की मछाडेर बसेका त्रिगुणहरू यी के हुन् भने अब हेऱ्यो विचार गरौँ है। यो एउटा यो राज्य प्रमुख, मन्त्री, प्रधानमन्त्री बस्ने क्वार्टर, यो घर, मन्त्री क्वार्टर, राष्ट्रपति क्वार्टर, राष्ट्र प्रमुखको क्वार्टर, राजाको क्वार्टर, राजा बस्ने घर। अब यहाँ वरिपरि राजाको बस्ने घरमा ती सुरक्षाकर्मीहरू बस्दैनन्, गार्डहरू बस्दैनन्। राजा बस्नेभन्दा अलिकति भिन्न वरिपरि राजालाई घेरेर बस्छन्, मन्त्रीलाई घेरेर बसेका छन् वरिपरि। मन्त्रीलाई जब सवारी चालु हुन्छ त्यो मन्त्रीलाई वरिपरि घेरेर हिँडाल्छन्, मन्त्रीलाई बिचमा राखेर वरिपरि घेरेर हिँडाल्छन्। पचासौँजनाको टोलीले हिँडाल्छ, सशस्त्र टोली, हतियार सहितको सशस्त्र टोलीले हिँडाल्छ। र सशस्त्र टोलीले कहाँ पुर्याउने हो पुर्याउँछ, घुमाउँछ घुमाउँछ, त्यहाँबाट आफ्नो कार्य सम्पन्न गरिसकेपछि यो क्वार्टरभित्र पसालिदिन्छ, क्वार्टरभित्र हुलिदिन्छ। त्यसपछि ती गाडीहरू यो वरिपरि घेरेर बस्छन्, ड्युटी गरेर बस्छन्, कोही भित्र जान दिँदैनन् ती गाडीहरू। मनबुद्धि चित्त अहङ्कार अन्तस्करण त्यस्ता छन् ती गाडीहरू। ममैवांश जीवलोके जीवभूतो सनातन, ममैवांश जीवलोके जीवभूत सनातन, मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। यी साराका सारा जगतमा भएका जीव मेरा अंश हुन्। मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन र मन इन्द्रिय र प्रकृतिका कारणले गर्दा दुःख पाएको छ भन्यो गीतामा भन्यो। त्यो दुःख पाएकै ममैवांश जीवलोके जीवभूत सनातन, मेरै साराका सारा जीव मेरा अंश हुन्। मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। प्रकृतिका कारणबाट, मनका कारणबाट, इन्द्रियका कारणले गर्दा बन्धनमा परे जस्तो भएको छ, तर जीव बन्धनमा छैन है। जीव स्वतन्त्र छ, द्रष्टा हो, केही गर्दैन, गराउँछ मात्रै।
अब त्यसलाई घेरेका छन् केले? यी अज्ञान अवस्थामा केले घेरे? यो प्रकृति तानी कर्षति, मन षष्ठा इन्द्रियाणि प्रकृति तानी कर्षति। मन बुद्धि चित्त अहङ्कार लगायतका अन्तस्करणहरूले यिनले घेरे, प्रकृतिले यसरी घेरेर राखेर त्यो जीवलाई घुमाइरहेका छन्। केमा? अज्ञान अवस्थामा। जब मन उसले आफ्नो मन एवं मनुष्याणां पूर्वरूपेण संसति, मन एवं मनुष्याणां पूर्वरूपेण संसति भविष्य तस्य भद्रस्ते तथैव न भविष्यत। मनलाई अब शुद्ध बनाउन सकियो भने मनले थाहा पाउँछ। र यो अर्को कुरो के भने यो जीवले अब के गर्न पर्यो? नायमात्म प्रवचनेन लभ्ये न मेधवा न बहुन श्रुतेन येन वैश्य वृणुते येन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वम। हुँदैन भजन गरेर, पढेर हुँदैन, सुनेर हुँदैन। आत्माले परमात्मालाई वरण गर्नुपर्छ, निस्वार्थ वरण, मुक्त स्वत। आत्मा भन्नाले यो आत्माले यो जीवमा भित्र अन्तर्मुख हुन पर्यो, स्वत मुक्ति छ। मुक्तिको लागि अन्तर्मुख भयो भने मुक्ति भयो, बाह्यमुख भयो भने संसार भयो। अन्तर्मुख भयो मुक्ति भयो, जीव आत्मामा गएर विलय भयो भने मुक्त भयो। निन्द्रा अवस्थामा के हुन्छ? यो जीव आत्मामा गएर विलय हुन्छ, आनन्दसित निदाउँछ। अज्ञान अवस्थामा त्यसैलाई ज्ञान जान्ने बनाइदियो भने त्यो तपस्या हो। र यिनै कुरा आज हामी यही कुरालाई हामी यही अन्त्य गर्छौँ। र यो विषयमा मुक्ति के हो त भन्ने विषयमा फेरि कुनै दिन हामी तर्क गर्नेछौँ। आजलाई हामी बिदा हुन्छौँ। हरिओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।